ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँले हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। अब कार्यक्रममा कुरा गरौँ चलचित्र राजारानीको बारेमा। यो चलचित्र अब प्रदर्शनको तयारीमा रहेको छ। चलचित्रमा नाजिर हुसेन र केकी अधिकारीको मुख्य अभिनय रहेको छ। विशेष गरेर दाइजो प्रथालाई मुख्य कथावस्तु बनाएर निर्माण गरिएको यो चलचित्रबाट नेपाली चलचित्र प्रेमी दर्शकले राम्रै आशा गरेका छन्। कलाकार केकी र नाजिरले पनि राम्रै आशा गरेका छन् है। यी दुवै कलाकारको लागि यो चलचित्र सफल हुन जरुरी छ। अहिले प्रोमो र गीत सङ्गीतको कारणले गर्दा अनि कलाकारको कारणले गर्दा राम्रै चर्चा पाइरहेको छ। हामीले चलचित्र राजारानीको बारेमा चलचित्रका कलाकार नाजिर हुसेनसँग केही कुराकानी गरेका थियौँ। हुसेनसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ नाजिर?
एकदम।
लामो समयपछि भेट भयो है,
हजुर, 17 महिनापछि
17 महिनापछि। यसरी यो नाजिर हराइराख्छ कि बेला बेलामा हराइराख्नुहुन्छ, कारण के हो यो?
बाहिर आउनु नि रिजन चाहियो नि त। बिचमा गाँठोपछि कुनै पनि फिल्म थिएन, सुटिङ नै भइरहेको थियो। अब राजारानी रिलिज आउँदैछ, अब यसरी देखा पर्दैछु।
पक्कै पनि बाहिर आउनलाई रिजन चाहिन्छ, एकदम सही कुरा हो।
हजुर
त्यो रिजन भनेको त अहिले त चलचित्र नै हो।
हजुर,
किन एकदमै थोरै चलचित्रमा काम गरिराख्नु भएको छ कि, कारण के हो नाजिर?
कस्तो कारण चाहिँ के भन्दाखेरि अब एउटा फिल्म सुटिङ सक्यो केही नभनी 40 डेज लाग्छ होइन, त्यसको पोस्टमा बस्नै पर्यो, डबिङ भन्यो एक महिना लागिहाल्छ, त्यसको प्रमोसन भन्यो 2-3 महिना कुद्न परिहाल्छ।
आहा
अफकोर्स 12 महिनामा एउटा फिल्मलाई 3-4 महिना दिँदाखेरि अब लगभग वर्षमा दुई धेरैमा 3टासम्म सकिन्छ गर्नको लागि।
आहा
अनि स्क्रिप्ट पनि म्याटर्स, मलाई सुहाउने मलाई मिल्ने आउँछ कि आउँदैन, त्यो हिसाबले चाहिँ ढिला चाँडो भइरहेको होला।
आहा ओके, अब राजा रानीको कुरा गरौँ।
हजुर, मुभी फुल कमर्सियल मुभी हो, एकदम धेरै कमेडी जनराको मुभी हो।
कस्तो प्रकारको मुभी हो?
त्यसमा चाहिँ हामीले दाइजो प्रथालाई चाहिँ मेन इस्यु बनाएर चाहिँ मुभीलाई कमर्सियल वेमा लिएर आएको छौँ। एन्ड the and मुभीले चाहिँ रमाइलोसँगै लास्टमा एउटा म्यासेज पनि दियोस् भन्ने हाम्रो ध्येय हो।
ओके, दर्शकले नाजिर हुसेनलाई कुन रूपमा पाउनुहुन्छ?
कमेडी त कमेडीमै पाउनुहुन्छ होइन, कमेडी वेमै पाउनुहुन्छ।
ओके,
तपाईँहरूले हेर्नुभएको अरू मुभीहरूभन्दा चाहिँ अलिक डिफ्रेन्ट पाउनुहुन्छ होला, जुन हिसाबले चाहिँ त्यो अलिक धेरै इगोइस्टिक क्यारेक्टर छ यसमा होइन, राजाको। अनि ऊ आफूलाई चाहिँ एकदम त्यो मन्त्री बन्नसम्म पुगोस् म भन्ने खालको क्यारेक्टर हो ऊ। एकदम धेरै त्यो लभ गर्ने टाइपको केटाको रूपमा पनि देख्नुहुन्छ होला।
अलिक रोमान्टिक नै पनि पाइयो।
रोमान्टिक पनि त्यो एटिट्युडवाला वेमा छ। It's like typical त्यो तराईकै स्टोरी भएको कारणले गर्दाखेरि, अनि एक्चुली तराईकै क्यारेक्टर पनि, अनि त्यहाँपछिबाट उसको क्यारेक्टर चाहिँ अलि धेरै त्यो इगोइस्टिक भएको कारणले गर्दाखेरि उसले लभ पनि एक्सप्रेस गर्दा चाहिँ उसको त्यो एटिट्युड देखिने टाइपको छ होइन।
Okay,
It's not like full on त्यो लभर बोय, तर माया गर्ने, उसको माया देखाउने स्टाइल चाहिँ आफ्नै छ।
आफ्नै छ। ओके, अब चलचित्र अहिले दाइजो प्रथा विरुद्धको एउटा कथा भनेर भनिराखिएको छ, दाइजो कथालाई नै प्रस्तुत गरिएको छ।
हजुर हजुर,
नर्मली नेपालको गाउँतिर दाइजो प्रथाले एकदमै ठुलो रूप लिइरहेको छ क्या, होइन?
सहरतिर पनि छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
सहरतिर पनि छ, होइन?
हजुर,
भनेपछि सहरको दाइजो प्रथालाई देखाउने प्रयास गरिएको छ अथवा गाउँको दाइजो प्रथालाई?
यो चाहिँ गाउँको दाइजो प्रथालाई देखाउने कोसिस हो, हाम्रो एउटा सानो प्रयास हो।
हजुर,
यो एउटा पत्रिकामा पनि आएको थियो धेरै अगाडि, 3-4 वर्ष अगाडिकै कुरा हो। यम दाइले चाहिँ त्यही पत्रिकाबाट त्यो इस्युलाई लिएर चाहिँ स्क्रिप्ट तयार पार्नु भएको हो एम थापा दाइले। यो चाहिँ नेपालगञ्जको कुनै एउटा ठाउँमा घटेको रियल स्टोरी हो। त्यसलाई चाहिँ हामीले त्यो एउटा त्यो न्युजलाई चाहिँ लिएर अलिकति ड्रामाटाइज गरेर चाहिँ मुभीलाई कमर्सियल वेमा चाहिँ सोसल इस्युलाई चाहिँ कसरी त्यो इम्प्याक्ट गर्ने भन्ने कुराले चाहिँ हामीले त्यसरी स्क्रिप्ट बनाउनु भएको।
फिल्मको स्टोरी भनेको एउटा कुनै एउटा गाउँको स्टोरीलाई ल्याइएको छ, होइन?
हजुर
पछिल्लो समयमा केही चलचित्रहरू आए, गाउँको स्टोरीलाई ल्याइयो, त्यहाँको टोनलाई नै लिने प्रयास गरियो, होइन? मेहनत राम्रै देखिएको थियो, तर फाइनली व्यापारिक हिसाबले कुरा गर्दा चलचित्र सफल भएको थिएन, होइन?
हजुर हजुर
अब राजारानीको अवस्था के होला? त्यो पनि त्यही प्रकारको छ, त्यही गाउँकै टोन ल्याउने प्रयास गर्नुभएको छ, स्टोरी त्यहाँकै स्टोरीलाई टपक्क टिपेर ल्याउनु भएको छ, अवस्था के होला?
हजुर हजुर, अवस्था अब अब त्यही हो, अब एउटा फिल्म हामीले बनाइसकेपछि चाहिँ हाम्रो 100% चाहिँ अब पैसा कमाउने नै हो। इन the and चाहिँ हो हामीले अडियन्सहरूलाई इन्टरटेन गराउने हो। सकेसम्म अब हामी सोसाइटीको रोल मोडल भएको हिसाबले गर्दाखेरि चाहिँ हामीले गरेको कामबाट चाहिँ एकजना मात्रै भए पनि इन्सपायर्ड भयो भने चाहिँ त्यो चाहिँ हाम्रो अचिभमेन्ट हुन जान्छ। अनि त्यो भएर चाहिँ हामीले सानो सानो कुराहरूलाई पनि सम्हालेर देखाउने कोसिस गर्छौँ। अनि सबैजना फिल्म मेकर्सको अन्तिम त्यो के भन्छ नि त्यो बिन्दु भनेको चाहिँ पैसा कमाउनु नै हो होइन, अडियन्सहरूलाई रमाइलो गराएर इन्टरटेन गराएर पैसा कमाउनु नै हो।
अब सबैको पैसा कमाउने उद्देश्य नै हो।
हजुर।
अब नाजिर हुसेन पनि नेपाली चलचित्र उद्योगमा काम गरेको अब त काउन्ट गर्ने भए राम्रै समय भइसकेको छ। चलचित्र उद्योगमा लागेर कतिको पैसा कमाउनु भयो?
कमाएको छु, एउटा सानो साधन जोड्न सकेको छु। अनि त्यही हो, मेरो दैनिकी चलिरहेको छ। जुन कुरा चाहिँ पहिलाको ब्याकमा फर्किँदाखेरि चाहिँ गाह्रो थियो, अहिले चाहिँ आनन्दले हिँड्ने, आनन्दले साथीहरूसँग गएर रेस्टुरेन्टमा भोक लागेको बेलामा खाना खान सक्छु। मलाई मन परेको चिज किन्न जानु पऱ्यो भने सपिङ मलहरूमा गएर राम्रैसँग
स्ट्यान्डर्ड बढिया छ
अलिकति।
हैन? अब नाजिर हुसेन भनेको राम्रो अभिनय गर्ने कलाकारको रूपमा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ र नेपाली चलचित्र उद्योगले राम्रो अभिनय गर्ने कलाकार पाइसकेको छ।
Thank you so much दाइ, thank you so much.
अब नाजिर हुसेनको लागि एउटा सफल चलचित्र पनि आवश्यक छ कि अभिनय मात्रै सबै थोक होइन, एउटा सफलता पनि चाहिएको छ।
त्यो एकदम धेरै छ, त्यो एकदमै धेरै छ।
यो राजा रानीले जुन त्यो सफलता चाहिएको छ नि नाजिरलाई, त्यो पुरा गर्ला कि नगर्ला?
हजुर, ठुलो आश छ मेरो, यत्रो ठुलो आश छ राजा रानीबाट चाहिँ होइन।
हजुर,
17 महिनापछि आउँदैछु फिल्म लिएर होइन, अडियन्सहरूमा आउँदैछु। अफकोर्स त्यो यत्रो ठुलो होप छ मनमा होइन, त्यो मायाको यत्रो पोको बनेर बसिरहेको छ। एकदम ठुलो होप छ दाइ, यो जरुरी पनि छ। मैले जहिले पनि के भन्छु भन्दाखेरि हो, मुभीमा प्रशंसा पाइन्छ, राम्रो काम गरिस् भनेर, मुभीले पैसा कमाउनुपर्छ, मुभी धेरै दिन चल्नुपर्छ लाग्छ, प्रशंसा मात्रै it's not enough जस्तो लाग्छ। त्यो एकदम धेरै ऊर्जा दिने कुरा हो होइन, तैँले राम्रो काम गरिस् भनेर साथीहरूले भन्नुहुन्छ, तर मलाई चाहिँ त्यो ठुलो मासले हेरिदियोस् लाग्छ।
ओके, जस्तै यहाँ कुरा काट्नु मन लाग्यो कि सबैले राम्रो काम गरिस् भनेर स्याबासी दिइरहेको छ, तर सफल भइस् भनेर स्याबासी दिने अवस्थै आएन कि?
किनभने हजुर हजुर त्यो अवस्था चाहिँ आओस् लाग्छ यो मुभी पछि।
आउँछ राजा रानीले त्यो अवस्था दिन्छ नाजिर हुसेनलाई?
अहिलेसम्म चाहिँ दिन्छ लागिरहेछ दाइ होइन, तर म त्यो झन् झन् अब दिन बढ्दैछ होइन, त्यो ढुकढुकी झन् बढिरहेको छ, ठुलो आश छ, दिन्छ जस्तो लागिरहेछ।
हजुर,
अब मुभी हलमा रिलिज नभएसम्म फेरि मैले भन्न मिल्दैन। म आफैले प्रेडिक्ट गर्दाखेरि चाहिँ मैले थोरैको मुखबाट भए पनि लाइक अँ ल नाजिर सफल कलाकार नै भयो भन्ने सुन्ने मौका जुरोस् भन्ने चाहिँ मनमा लाग्छ।
ओके, तपाईँले के भन्नुभयो भने राजा रानीमा एउटा कमेडी पार्टलाई टच गरिएको छ भन्नुभयो होइन?
हजुर
जुन दिन रिलिज हुँदैछ नि राजा रानी, अर्को कमेडी मुभी पनि आउँदैछ, सम्भवतः त्यो पनि कमेडी नै हुनसक्छ होइन?
हजुर ए हजुर
त्यो दुईटा जुधिरहेको छ, कमेडी कमेडी जुधिरहेको छ, एकअर्कालाई असर गर्ला कि नगर्ला नाजिर?
हजुर। अब असर त अब कसरी भन्ने भने दाइ होइन, अब दाइहरूको कुराहरू सुन्दा बस्दाखेरि चाहिँ अब जुन डेटमा गए पनि एउटा न एउटा मुभीसँग चाहिँ रिलिज हुनै पर्ने अवस्था छ, किनभने सबैले डेट नै खोजेर बसिरहनु भएको हुन्छ।
हुनैपर्छ,
कति मुभीहरू डेट नपाएर बनाएको 1-2 वर्षसम्म डेट सर्दा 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 बसिरहेको अवस्था पनि हुन्छ। अब त्यही नै हो, कन्टेन्ट जसको राम्रो हुन्छ, अडियन्सहरूले जुन मुभीलाई मन पराउनुहुन्छ त्यसमा अफकोर्स अडियन्स फ्लो भइहाल्नुहुन्छ। अब उहाँहरूको पनि आफ्नो मुभीलाई लिएर होप होला, हाम्रो पनि होप छ, त्यो हुन्छ नै, किनभने अफकोर्स हुन्छ नि होइन दाइ, त्यत्रो टाइम लगाएर बनायो, त्यत्रो मिहिनेत गरेको हुन्छ, अब मुभी चल्ने बेलामा मेरो मुभी सफल होस् भन्ने सबैको मनमा हुन्छ।
पक्कै पनि, पक्कै पनि।
अनि त्यही हो, दुइटै कमेडी जनराको छ, दुइटै मुभी चलोस्, I wish.
तपाईँ थिएटरबाट आउनुभयो होइन, त्यही भएर पनि अभिनयको चौतर्फी सबैतिरबाट तपाईँको प्रशंसा गर्छ होइन, जुनसुकै चलचित्र आए पनि होइन।
हजुर हजुर
यो थिएटरबाट आएको आर्टिस्टबाट के प्रब्लम देखियो भने नि, राम्रो कलाकार बन्ने कोसिस गर्नुहुन्छ, राम्रो अभिनय गर्ने कोसिस गर्नुहुन्छ, तर उहाँहरूले खासै स्टार बन्ने कोसिस गर्नुहुन्न, हिरोइजम बन्ने, हिरोइजम ल्याउने कोसिस गर्नुहुन्न कि।
हजुर हजुर
यो कुरो ठ्याक्कै नाजिरा पनि लागू भइरहेछ कि।
ए हो र?
कारण के हो, तपाईँ किन स्टार बन्न खोजिराख्नु भएको छैन? एउटा कलाकार अभिनयलाई मात्रै तपाईँले प्रायोरिटी दिइराख्नु भएको छ कि, कारण के हो नाजिर?
होइन, मैले बिस्तारै दाइ टाइम अनुसार चाहिँ म आफैलाई जतिसम्म बुझेको छु मेन्टेन गर्ने कोसिस चाहिँ गरिरहेको छु होइन।
हजुर,
सो स्टार भनेर त्यो मलाई ठ्याक्कै स्टार भ्यालु चाहिँ म आफैलाई चाहिँ अहिलेसम्म थाहा छैन, मैले फिल नै गर्न पाएको छैन होइन। जुन दिन फिल गर्छु म ए अँ स्टार है भनेर, त्यो जुन दिन फिल गर्छु I think त्यो दिनदेखि चाहिँ of course I will be change.
Okay, एउटा निर्माताले सकेसम्म राम्रो चलचित्र भन्दा पनि सफल चलचित्र दिने प्रयास गरेको हुन्छ, रियालिटी।
हजुर हजुर, रियालिटी हो।
नाजिर हुसेन राम्रो चलचित्र दर्शकलाई दिन खोजिरहेको छ अथवा सफल चलचित्र?
म एज एन एक्टर भन्नुपर्दाखेरि चाहिँ अफकोर्स मैले अडियन्सहरूलाई चाहिँ म राम्रै काम देखाउँ, म राम्रै चलचित्र देखाउँ, बनाएर दिउँ भन्ने लाग्छ। अनि अहिले बुझ्दै जाँदा, काम सिकिँदै जाँदा, जतिवटा मुभी गरेँ सबैको त्यो एक्सपिरियन्स बटुल्दै जाँदाखेरि चाहिँ राम्रो काम सँगसँगै सफल चलचित्र पनि दिने प्रयासमा छु।
राजा रानीको मेन क्यारेक्टरमा दुईजना हुनुहुन्छ, तपाईँ र केकीजी, दुवैजना एउटा अभिनयको हिसाबले एउटा राम्रो अभिनय गर्ने कलाकारको रूपमा हुनुहुन्छ होइन?
हजुर, केकीजी,
अब यो रिलिज भए पश्चात केकीको अनि नाजिरको यो फिल्मी करियरमा केही टर्निङ पोइन्ट आउँछ?
thank you so much. केकी र मेरो कुरा चाहिँ भइरहेको हुन्छ होइन, हामीले डबिङ गऱ्यौँ, डबिङ गरिसकेपछि दाईहरूले जसले हेर्नुभयो उहाँहरूले एकदम धेरै प्रशंसा, यस्तो दामी भएको छ, यस्तो दामी भएको छ होइन।
हजुर,
अनि मलाई चाहिँ यम दाईले नि भनिदिनुहुन्थ्यो, दाई म चाहिँ प्रिमियरमै हेर्छु ल, किनभने त्यो मनमा कत्रो ठुलो पोको बनाएर राखेको छु नि त, म प्रिमियरमै हेर्छु ल दाई।
गाँठो छ होइन? गाँठो छ।
एक्ज्याक्टली, मनमा गाँठो छ, अनि म चाहिँ प्रिमियरमै हेर्छु ल दाई भनेर भनिरहेको छु। अनि के के र म कुरा हुँदाखेरि चाहिँ यस्तो राम्रो बनेको छ, दामी भयो भने त हामीलाई त क्या दामी हुन्छ है भनेर भन्छ केकीले। अनि एकदम धेरै आशा गरेको छ।
आशा धेरै गर्नु भएको छ होइन? अब अहिले पब्लिसिटीको क्रममा विभिन्न ठाउँमा पनि पुग्नुभयो, तपाईँको टिम विभिन्न ठाउँमा जानुभयो, दर्शकलाई प्रत्यक्ष रूपमा भेट्नुभयो, कन्सर्टहरूको पनि प्रोग्रामहरू आयोजना गरियो, दर्शकलाई प्रत्यक्ष भेटेर उहाँको रेस्पोन्स पनि लिइराख्नु भएको छ।
हजुर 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 हजुर।
के छ दर्शकहरूको अपेक्षा, के छ, उहाँहरूले के खोजिराख्नु भएको छ? कन्सर्टको क्रममा त भन्नुभयो होला नि, केही रेस्पोन्स आयो?
मलाई अर्को होप जन्माएको चाहिँ त्यो भएर पनि होला होइन। अब मैले आजभन्दा 3 वर्ष अगाडि होला होस्टेल रिटर्न्स रिलिज भएको, रामेश्वर यादवको क्यारेक्टर जुन चाहिँ मेरो फिल्मी करियरकै लागि इस्टाब्लिस गर्ने एउटा क्यारेक्टर, एउटा फिल्म थियो।
पक्कै पनि। ओहो,
त्यो फिल्ममा मलाई राख्नुभएकोमा सुनिल रावल दाई र सुरज भूषाल दाईलाई धेरै धेरै धन्यवाद भन्छु। त्यसले मलाई इस्टाब्लिस गरायो। अनि त्यो बिचमा म कहिले पनि बाहिर अडियन्सहरूसँग साक्षात्कार गर्ने मौकै नमिलेको रहेछ होइन।
ओ ओके, हजुर हजुर,
राजा रानीले जुरायो, म जनकपुरसम्म पुगेँ, मैले जुन ठाउँको क्यारेक्टर गरेको थिएँ, अनि जनकपुर मेरो फर्स्ट टाइम थियो। यस्तो आनन्द आयो होइन त्यहाँ जाँदा, त्यहाँको अडियन्स, त्यहाँको क्राउड देख्दाखेरि होइन, उहाँहरूको दिमागमा त्यो रामेश्वर अझै धेरै क्लियरली बसिरहेको रहेछ होइन।
ओके,
राजा रानीको भन्दा पनि धेरै प्रशंसा, धेरै डायलगहरू चाहिँ होस्टेल रिटर्न्सको सुन्न चाहिरहनु भएको थियो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई मनमा आएको लोभ चाहिँ ए मेरो कमेडी हेर्नलाई मान्छेलाई अझै पुगेको रहेन रहेछ भन्ने फिल भयो।
ओके
अब त्यो भएर पनि झन् ठुलो आश पलाएको छ कि राजा रानी सफल हुन्छ भनेर चाहिँ।
ओके। तपाईँलाई दुईटा मुभीको अफर गरियो। एउटा मुभीमा एकदमै तपाईँलाई स्टार बनाउने कोसिस गरिएको छ, त्यहाँ स्टार एउटा नाजिर हुसेनलाई चाहिँ सुपरस्टार आइरहेको छ, सुपरस्टार वा वा खालको एउटा चाहिँ त्यो खालको क्यारेक्टरमा प्रस्तुत गर्ने प्रयास गरिएको अफर गरियो।
हजुर,
अर्कोमा चाहिँ क्यारेक्टर एकदमै स्ट्रङ एक्टिङ वाइज भन्दाखेरि त्यहाँ चाहिँ जमेरै गर्नुपर्ने जुन अहिले गरिराख्नु भएको छ त्यस्तो मुभी अफर गरियो। नाजिर हुसेनले कुन चाहिँ मुभीलाई चाहिँ प्रायोरिटी दिन्छ? एउटा रोज्नु पर्यो है, एउटा रोज्नु पर्यो।
अफकोर्स एउटा त्यही त, अफकोर्स एउटा एक्टरले जहिले पनि आफूले गरिरहेको भन्दा डिफ्रेन्ट गरिरहोस् भन्ने चाहन्छ होइन। सो त्यो स्टारवाला फिल्ममा पनि काम गर्ने ठाउँ त पक्कै पनि भइहाल्छ। So maybe I will choose that one, the star बनाउने, किनभने I really want that.
Okay,
मान्छेले मलाई इस्टाब्लिस, अझै स्ट्रङली इस्टाब्लिस भएको हेर्ने इच्छा छ मेरो पनि। मलाई चाहिँ स्ट्रङली मैले गर्न सक्ने भनेको एक्टिङ नै हो, मैले गरेर खान सक्ने भनेको।
पक्कै पनि।
सो मलाई टिक्नु छ। अनि त्यही भएर चाहिँ अफकोर्स त्यहाँ नि ठाउँ भइहाल्छ काम गरेर, मेरो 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 एक्टिङ देखाउने ठाउँ भइहाल्छ। So I will choose star बनाउनेवाला।
Okay, नेपाली चलचित्र उद्योगमा तपाईँ आफ्नो भविष्य देख्नुहुन्छ?
देख्छु दाइ।
राम्रो भविष्य, सफल भविष्य देख्नुहुन्छ अथवा दुःखै गर्नुपर्ने, अन्तिम अवस्था दुःखै मात्रै गर्ने खालको भविष्य देख्नुहुन्छ?
म एकदम धेरै त्यो मनदेखि चाहिँ सेटिस्फाइड भएर काम गर्ने ठाउँ देख्छु म।
समय दिनुभएको धन्यवाद नाजिरजी। यति बेला हामीलाई हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, राजा रानीलाई कुरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। फिल्म पुस 21 गते रिलिज हुँदैछ, 9 दिन बाँकी छ। फिल्म हेर्न गइदिनु होला हलसम्म, हामीले जहिले भन्ने नै यही हो होइन। सो अफकोर्स तपाईँहरू जानुहुन्छ थाहा छ होइन। मन पऱ्यो भने, मन नपऱ्यो भने पनि कमेन्ट गरिदिनु, भनिदिनु। हिमालयन टेलिभिजनमा हाम्रो राज दाईको प्रोग्राम हेरेर बस्नुभएको तपाईँहरू सबैलाई एभरेस्ट से भी बड्का I love you. Thank you so much मलाई प्रोग्राममा बोलाइदिनु भएकोमा पनि।
हस्, thank you.
Thank you so much दाई।
सबैलाई शुभकामना।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। वार्डरोबको लागि रूपाज कलेक्सन बानेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राष्ट्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।